नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी नतोकेर सत्ता लम्ब्याउने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि आज थाइल्यान्डको ब्याङ्कक जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले सरकारले अनेक बहानामा जनमत बमोजिम सत्ता हस्तान्तरणमा ढिलाइ गरिरहेको जिकिर गर्नुभयो। उहाँले सरकार र निर्वाचन आयोगले षड्यन्त्र गरेर र जनमतको अवमूल्यन गरिरहेको आरोप समेत लगाउनुभयो।
अहिले सरकार पहिले अध्यादेश रोकियो भनेर भनिराखेको थियो, अध्यादेश जारी भएको धेरै भइसक्यो, तर प्रदेशका केन्द्र जो सरकारको काम हो, प्रदेश प्रमुख सरकारले तोक्ने हो, तर त्यो नगरिकन अझै लम्ब्याउन सकिन्छ कि भनेर बसिरहेको छ। निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने, कति साँचो उहाँहरूले जान्नुहोला।
एमाले र माओवादी एकता भाण्डा अदृश्य शक्तिहरू लागेको भन्दै ओलीले छिट्टै दुई पार्टी एकीकरण हुने दावी पनि गर्नुभएको छ।
आत्तिएका तर्सिएका शक्तिहरूले यसलाई बिथोल्नका लागि नाङ्गै अलोकतान्त्रिक, अरूका मामलामा हस्तक्षेप गर्ने, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्ने, अरू पार्टीका भित्री मामलामा हस्तक्षेप गर्ने, एकता देख्न नसक्ने, देशलाई अस्थिरतामा धकेल्न फर्काउन खोज्ने, स्थिरतातर्फ जान नदिने खुलेआम घोषणाका साथ केही प्रतिक्रियावादी भूमिकामा उद्धत भएको देखिन्छ।
दुवै मृगौला प्रत्यारोपण गराउनुभएका अध्यक्ष ओली नियमित जाँच गर्न एक साताका लागि आज ब्याङ्ककतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ माघ 2 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।